सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई नमस्कार, जय मसीह र गुड इभिनिङ, गुड मर्निङ यहाँ सबैजनालाई। र विशेष गरी परमेश्वरलाई धन्यवाद र यहाँको मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। र विशेष गरी परमेश्वरलाई धन्यवाद। र म आज चाहिँ वचन मैले लिएर आएको छु यहाँहरूको माझमा। परमेश्वर प्रेम हुनुहुन्छ। हाम्रो परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ है। आज तपाईँ र हामीले यो प्रेमलाई हामी हेर्दै गर्दाखेरि होइन, हामीले यहाँनिर हेऱ्यो भने पहिलो यूहन्ना 4 हामी 8 पदलाई यहाँनिर हेऱ्यो भने हामी पढिहालौँ। यहाँ यो अध्याय चाहिँ पुरै प्रेमकै बारेमा लेखिएको छ। हामीले तलमाथि हेर्दै गर्दाखेरि म पढ्नेछु, 7देखि पढ्दा नि हुन्छ। म पढ्नेछु 7देखि। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि तपाईँ र हाम्रो परमेश्वर के हुनुहुन्छ? प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ र हामीले चाहिँ प्रेम त गर्छौँ, तर कसरी गरिरहेका छौँ प्रिय? आज परमेश्वरले निस्वार्थ प्रेम तपाईँलाई हामीलाई गर्नुभएको छ। अनि आज उहाँलाई हामीले यो वचन हेर्दै गर्दाखेरि खेरीमा चाहिँ परमेश्वरले 9 हेरौँ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम त्यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापका प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। अनि 11 पनि पढौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। आमेन। वचन पढाएर सुन्नमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। यहाँनिर वचनले भनेको छ कि परमेश्वरले अलरेडी तपाईँलाई हामीलाई चुन्नु भएको कि हामीले चुनेका होइनौँ प्रिय। हामीले चुन्थ्यौँ भने त हामी त कस्तो गर्थ्यौँ होला है प्रिय। म त अचम्म लाग्छ कि हामीले यो प्रेम हामीबाट हामीले चुनेर हामीले प्रेम परमेश्वरबाट पाएको भए नि हामीमा यति धेरै घमण्ड आउँथ्यो होला कि, यति धेरै घमण्ड आउँथ्यो होला कि। तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि। अनि र पनि मान्छेले के गर्छ, अलिकति केही भइहाल्यो भने, अलिकति केही गर्यो भने होइन, कति धेरै घमण्ड गरेको हुन्छ क्या त्यहाँभित्र। आमामा प्रभु भन्छु म चाहिँ है, कति धेरै घमण्ड गरेको हुन्छ, कति धेरै म के का नै हुँ भनेर भनिरहेको छु। प्रिय, त्यो घमण्ड गर्नु पर्दैन। यहाँ वचनले भन्दछ, यदि हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। यदि हामी एकअर्कालाई प्रेमै गर्दैनौँ भने परमेश्वर हामीसँग रहनुहुन्न। प्रिय, वचनले यही कुरा बताउनु भएको छ। आज तपाईँ र हामीले केही सियो जस्तो हामीले केही बनाउन सक्थ्यौँ भने, आफै आफ्नो हत्केलामा राखेर हामी बनाउन सक्थ्यौँ भने प्रिय, हामी कस्तो हुन्थ्यौँ होला के? हामी यो कल्पना पनि गर्न सक्थ्यौँ। मानिसमा कति घमण्ड आउँछ, किन घमण्ड आएर शैतान के भयो, स्वर्गबाट पृथ्वीमा झरेको छ नि त होइन। त्योसँग सबै कुरा थियो, बाजा गाजा, त्यसको शरीरमा सबै कुरा सजिएका थिए। तर जब मानिसको त्यो शैतानको लुसिफरको जीवनमा के त स्वर्गमा के त परमेश्वर भन्दा म माथिको हुने भन्ने ठानेपछि उसको मनमा त्यो उत्पादन भइसकेपछि, त्यो कुराहरू निस्किसकेपछि अनि परमेश्वरले उसलाई चाहिँ संसारमा खसालिदिनु भएको। अनि आज तपाईँ र हामी यस्तै कुरामा हामी घमण्ड गर्छौँ भने है, तपाईँ र हामीमा पनि त्यस्तै हुनसक्छ। परमेश्वरले त्यो कुराहरू तपाईँ र हामीलाई गिराउनुहुन्छ, समय लाग्दैन। त्यो हुँदाखेरि हामीले एकअर्कालाई चाहिँ एकदमै प्रेम गर्नुपर्ने हुन्छ। हामी दोस्रो कोरिन्थी 13:1देखि त्यहाँनिर हेऱ्यो भने नि, पहिलो कोरिन्थी त्यहाँनिर हामीले त्यहाँनिर हेऱ्यो भने नि प्रेमको बारेमा पुरा लेखेको छ एक अध्यायमा। अनि यहाँनिर अर्को पद पनि हामी हेर्नेछौँ, यूहन्ना 7 पनि हेऱ्यौँ हामी, 8 पनि हेऱ्यौँ। अब हामी हेर्नेछौँ यहाँनिर के भनेको छ भने, किनभने ममा प्रेमले बास गरेको हुन्छ। आज तपाईँ र हामी एकअर्कालाई प्रेम गर्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई, तपाईँ हामीसँग बास गर्नुहुन्छ। तपाईँ हामी जब परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभयो नि, त्यो प्रेम अलरेडी उहाँले हामीलाई दिइसक्नु भएको छ कि हामी युज गर्ने नगर्ने भन्ने कुरो त हाम्रो ठाउँमा छ होइन। हामीले आफूले कसरी युज गर्ने त, त्यो प्रेम कसरी प्रकट गर्ने होइन, त्यो कुरा हाम्रो जीवनमा आउँछ। अनि त्यो कारणले गर्दाखेरि हामीले अनि मत्ती 5:44 र 45 के भन्दछ, परमेश्वरको प्रेम पुत्रमा र पुत्रमा द्वारा उहाँले प्रकट गरेको कुराहरू हामी पाउँदछौँ। हामी पढिहालौँ। मत्ती 5 अध्यायको हामी पढ्नेछौँ 44 र 45 पदमा के भनिरहेको छ त वचनले भन्दाखेरिमा 44 र 45 के भनिरहेको छ त 5को यहाँनिर हामी पढौँ। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। 45मा, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई दृष्टि दिनुहुन्छ। हेर्नुहोस् है, उहाँले चाहिँ के भन्नुभएको छ, तपाईँ र हामीलाई संसारमा नि उहाँले दुष्ट मानिसलाई नि ज्योति दिनुभएको छ, प्रकाश दिनुभएको छ, पानी पारिदिनु भएको छ। मौसमहरू हरेक समयमा धर्मीसँग नि त्यही मौसम छ, त्यही घाम छ, त्यही हावा छ, त्यही वातावरण छ होइन। उहाँले दुष्ट मानिसलाई नि प्रेम गर्नुहुन्छ र परमेश्वरलाई विश्वास गर्ने मान्छे के त उहाँको आफ्नो मान्छे भनेर यहाँ चिनाइएको छ क्या। यहाँनिर हामीले हेऱ्यो भने के छ, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ। अनि हामीले चाहिँ के त हामीलाई सताउनेहरूको निम्ति प्रार्थना गर, त्यो चाहिँ प्रेम भनिएको छ क्या। आज तपाईँ र हामीलाई सताउनेहरूको लागि हामी प्रार्थना गरेका छौँ, सरापेका छौँ प्रिय। यदि हामी एकअर्कालाई प्रेम गर्छौँ भने त हामी सराप्दैनौँ प्रिय। त्यो हुँदाखेरि तपाईँ र हामीले चाहिँ के गर्नु पर्यो, परमेश्वरले दिनुभएको प्रेम प्रकट गर्नु पर्यो हाम्रो हृदयबाट र शत्रुहरूलाई पनि प्रेम गर्नु पर्यो होइन। तपाईँलाई नराम्रो गर्दैछ भने पनि तपाईँ र हामीले उसको लागि चाहिँ प्रार्थना गरिदिनुपर्छ, त्यो चाहिँ प्रेम हो भनेर परमेश्वरको वचनले यहाँनिर यसरी बताउनु भएको छ। यो वचनमा हामी यसरी पाउँदछौँ। अनि यूहन्ना 3:16 पनि हामीले यहाँनिर हेऱ्यो भने परमेश्वरले के भन्नुभएको छ भने प्रिय हो, यूहन्ना 3:16 त हामी सबैलाई थाहा भएकै कुरा है। यूहन्ना 3:16 चाहिँ के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। अनि के को लागि रहेछ त? उहाँले एकलौटे पुत्र तपाईँ र हामीको लागि संसारमा पठाउनु भयो। कति धेरै प्रेम गर्नुभयो हाम्रो पापको लागि होइन। कसैले यो गर्न सक्छ? सक्दैन। यहाँ त अलिकति केही मानिसहरूलाई अलिकति केही गर्यो भने ओहो फेसबुकमा फोटो लाउनु पर्ने है, अनि युट्युबमा फोटो लाउनु पर्ने, टिकटकमा फोटो लाउनु पर्ने, वा कति अचम्मको कुरा छ यहाँनिर। अलिकति केही गर्यो भने होइन, त्यो नगर्नुहोस्। प्रभुले देख्नुहुन्छ सबै कुराहरू। प्रेम गर्नेले त्यत्तिकै प्रेम गर्दा पनि परमेश्वरले देख्नुहुन्छ। अनि त्यो हुँदाखेरि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ एकलौटे पुत्र दिएर हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा गएर मरेर फेरि जीवित भएर संसारमा 40 दिनसम्म बसेर फेरि उहाँ हाम्रो निम्ति स्वर्गमा नागरिकताको लागि, उहाँ हाम्रो बस्नको लागि, हामी हाम्रो आत्मा जानको लागि उहाँ घर तयार गर्न उहाँ बसिरहनु भएको छ। हामीलाई वेटिङमा बस्नु भएको छ प्रिय। त्यो पो प्रेम त, निस्वार्थ प्रेम उहाँले तपाईँ र हामीलाई गर्दै हुनुहुन्छ। के तपाईँ हामीले गर्न सक्छौँ निस्वार्थ प्रेम? छैन, गर्दैनौँ। मुखले एउटा कुरा छ, व्यवहारले अर्को कुरा छ। त्यो हुँदाखेरि हामीले चाहिँ परमेश्वरले जुन प्रेम तपाईँलाई निस्वार्थ प्रेम, त्यो पनि हामीले अरूलाई निस्वार्थ प्रेम गर्नुपर्छ भनेर वचनले भन्दछ। अब त्यो प्रेम गर्न हामीले सक्नुपर्छ प्रिय, कोसिस गर्नुपर्छ कि। कतिचोटि हामी कोसिस गरी गर्दैनौँ, अनि कहाँबाट हुन्छ त? कोसिस गर्नुपर्छ। आफूले भ्याए र प्रभुसँग प्रार्थना गर्दै त्यो कुरालाई हामीले चाहिँ एकदमै कोसिस गर्नुपर्ने हुन्छ है।
अनि यहाँनिर हामीले हेऱ्यौँ भने अनि जसको कारणले नै मानिसलाई के त क्रोध विनाशबाट उम्कने मौका दिलाउन र मुक्तिको योजना गर्न सोच उहाँमा उत्पन्न भएर उहाँले चाहिँ के गर्नुभयो, आफ्नो एकलौटे पुत्र तपाईँलाई हामीलाई पठाउनु भयो। अनि तपाईँ र हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताले विश्वासीहरूप्रति उहाँको प्रेम अनुशासनद्वारा पनि प्रकट गर्नुहुन्छ। आज तपाईँ र हामी अनुशासनमा प्रेम भनेको त्यो हो। अनुशासन हामी तपाईँ र हामी छैनौँ भने प्रेम हो है, परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। अनुशासन भनेको बुझ्नुहुन्छ नि, परमेश्वरको भय, परमेश्वरको आज्ञा हामी मान्दैनौँ भने त्यो परमेश्वरले सजाय चाहिँ तपाईँ हामीलाई दिनुहुन्छ है प्रिय। अनि त्यो हुँदाखेरि त यहाँ भनेको छ नि त होइन, विश्वासीहरूलाई तपाईँ र हामी उहाँले कति अनुशासनद्वारा पनि प्रकट गर्नुहुन्छ। तपाईँ र हामी कतिको अनुशासन छौँ त, त्यो अनुशासनमा राखेर उहाँले अनुशासनमा राखेर पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ प्रिय हो। अनि हाम्रो बुवा आमाले के गर्नुहुन्छ, हामीलाई कति गल्ती गऱ्यौँ भने कान समाएर सरी भन् भन्ने भन्छौँ नि त हामी छोराछोरीलाई होइन। त्यस्तै हाम्रो परमेश्वरले पनि त्यस्तै तपाईँ र हामीलाई गर्नुहुन्छ। हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने अनि तपाईँले परमेश्वरले दिएको त्यो प्रेमलाई हामी प्रकट गर्दैनौँ भने, हामी स्वार्थी प्रेम गर्छौँ भने प्रिय हो, त्यो त परमेश्वरले देख्नु हुँदैछ। त्यो हुँदाखेरि हामीले एकअर्कालाई प्रेम गर्न सक्नुपर्छ। हामीले के गर्न सक्छौँ र संसारमा? हामी अब धेरै बेर बाँच्दैनौँ, हामी संसारमा एक दिन जन्मेका हौँ, एक दिन मर्ने नै हो। त्यो हुँदाखेरि हामी यो संसारमा के को लागि हामी यति धेरै गरिरहेका छौँ कि यति धेरै हामी कष्टमा बसिरहेका छौँ। तर प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूलाई म वास्ता गर्छु, तिमीहरूलाई म माया गर्छु। अनि आफ्नो एकलौटे पुत्र तपाईँ र हामी दिन सक्छौँ हाम्रो छोराछोरी अर्काको लागि रगत चढाउनको लागि दिन सक्दैनौँ। तर प्रभु परमेश्वरले के गर्नुभयो, आफ्नो एकलौटे पुत्र पनि तपाईँ र हाम्रो लागि उहाँले पठाउनु भएको कुराहरू हामी पाउँदछौँ। उहाँले कति निस्वार्थी प्रेम गर्नुभएको छ। अनि हामीले गर्न सक्छौँ? हाम्रो छोराछोरी त कसैले केही भन्यो भने त्यसलाई हानेर आइज पो भन्छौँ त होइन, त्यस्तो पो गर्छौँ त हामी संसारमा भएर। त्यो हुँदा हाम्रो परमेश्वरले तपाईँ र हामीलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै फिक्री गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ। अनि त्यही भएर हामीले पनि आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई, आफ्नो चिनजानका इष्टमित्रहरूलाई हामीले प्रार्थना गर्नुपर्छ। अनि उनीहरू पनि के हुन्, सचेत रहून्, प्रेम एकअर्कालाई उनीहरूले पनि गर्न सकुन्। त्यो प्रेम हामीबाट निस्केर अरूलाई गऱ्यौँ भने त्यो प्रेम अरूले पनि हामीलाई गर्छ नि होइन र। प्रेम त कहिल्यै एकहोरो हुँदैन, दोहोरो हुन्छ। हामी रोटी बनाउँछौँ नि, रोटी कस्तो हुन्छ, दुईपट्टि पकाएको रोटी मजाले पाक्छ। एकपट्टि पकाएको रोटी कहिले पनि तपाईँ र हाम्रो पाक्दैन है प्रिय। भात पनि हामी खाना बसालेपछि त्यो भात चलाएन भने माथि काँचै हुन्छ, किनभने त्यो दोहोरो पाक्ने भएर के, दुवैपट्टिबाट बाफले पाक्ने भएर त्यस्तो भएको। त्यो हुँदाखेरि प्रेम भनेको दुवैपट्टिबाट असल हुनुपर्छ। आफ्नो परिवार, आफ्नो देश, आफ्नो मण्डली, आफ्नो समाज, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ सबैलाई माया गर्नुपर्छ। तर परमेश्वरले त्यही कुरा तपाईँलाई हामीलाई सिकाउनु भएको छ। अनि हिब्रू 12:6 भन्दछ, हामी पढौँ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अनि के भन्ने यहाँ वचनले के भन्दैछ, जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ। के त बुवा आमाले, संसारको बुवा आमाले नि के गर्नुहुन्छ, माया गर्नुहुन्छ नि, गाली गर्नुहुन्छ, किन गर्नुहुन्छ, माया गर्नुहुन्छ नि उहाँले होइन। तर परमेश्वरले जसलाई उहाँले धेरै माया गर्नुहुन्छ त्यसलाई उहाँले ताडना पनि दिनुहुन्छ भनेर वचनले भन्दछ। अनि त्यो कारणले आज तपाईँ र हामी एकअर्कालाई प्रेम गर्न सक्ने बनाउँ, एकअर्काको वास्ता गर्न सिकौँ। अनि त्यो एकअर्काले दुःख पाइरहेको छ भने त्यसलाई केही हेल्प गरौँ कि, त्यो हो प्रेम। मान्छेलाई देखाउनु पर्दैन, आफ्नो हृदयबाट आफूले जति सकिन्छ त्यति गर्ने प्रेम, त्यो हो प्रेम। त्यो हुँदाखेरि आज तपाईँ र हामीले कसरी प्रेम गरिरहेका छौँ? आफ्नै परिवारलाई पो वास्ता गरेका छैनौँ कि, आफ्नै मण्डलीलाई पो हामी वास्ता गरेका छैनौँ कि, आफ्नै समाजलाई पो हामी वास्ता गरेका छैनौँ, आफ्नै देशलाई पो हामी माया गरेका छैनौँ कि, आफू बसेको छिमेकीको बेडरुममा बस्ने छिमेकीलाई बेड एउटै कम्पनीमा काम गर्ने साथीभाइलाई पो हामी प्रेम गरेका छैनौँ कि, स्वार्थी भएर हिँडेका छौँ कि? प्रिय, हामीले यो कुरा सोच्नुपर्छ है। परमेश्वरले जुन प्रेम तपाईँलाई हामीलाई देखाउनु भएको त्यो प्रेम हामीले अरू मानिसहरूलाई देखायौँ भने उनीहरूले पनि त प्रभु येशूले दिएको प्रेम हामीले दिएको प्रेमले गर्दाखेरि परमेश्वरको प्रेम उनीहरूले पनि तपाईँ परमेश्वरलाई चिन्ने मौका पाउँछ कि। त्यो हुँदाखेरि त्यो प्रेम तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ प्रिय। त्यो भयो भने हामी जुन प्रेम परमेश्वरले तपाईँ हामीलाई भन्नुभएको छ त्यो प्रेम हामी जिउन सक्छौँ। अनि त्यो प्रेम अगाडि त्यो परमेश्वरले दिनुभएको प्रेम छ नि, सबैलाई बाँड्यौँ भने उनीहरूले नि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्छौँ, उहाँद्वारा उनीहरूका पाप पनि क्षमा हुन्छ प्रिय। त्यो हुँदाखेरि हामीले भलाइ गर्न चाहिँ कहिले पनि नछोडौँ प्रिय, प्रेम गर्न कहिले पनि नछोडौँ। हामी घट्दैनौँ, हाम्रो शरीर घट्दैन, हाम्रो प्रेम घट्दैन, आफ्नो छोराछोरीलाई कम हुँदैन, आफ्नो श्रीमानलाई कम, आफ्नो श्रीमतीलाई कम हुँदैन प्रिय। यो कुरा हामीले बुझिराख्नुपर्छ। हामी प्रेम सबैलाई दिन सक्छौँ, तर ईश्वरीय प्रेमले हामीले माया प्रेम गर्नुपर्छ सबैजनाले। प्रेम तीन प्रकारका हुन्छन्। त्यो प्रेम चाहिँ ईश्वरीय प्रेमले हामी सबैलाई प्रेम गर्नुपर्छ। आमेन। जय मसीह सबैजनालाई।